त्यहाँभित्र भएका भाइ बहिनीहरूले चाहिँ, भाइहरूले, त्यहाँ बहिनीहरू त छैनन्, भाइहरू जहाँ 127 जना रहेका छन्, उनीहरूले चाहिँ त्यहाँको प्रशासनसँगको असन्तुष्टि र अन्य चाहिँ विभिन्न निकायहरूबाट चाहिँ अनुगमनको क्रममा लगभग लगभग एक महिनामा चाहिँ 5-7 चोटिभन्दा बढी टिमहरू आउँछ, प्रत्येक दिन आउँछ, सोधपुछ गर्छ, त्यहाँको अवस्थालाई हेर्छ। त्यहाँको अवस्था अलिकति चाहिँ भौतिक पूर्वाधारदेखि लिएर अन्य अवस्थाहरू पनि अलिकति कमजोरै छ। गर्मीको अवस्था छ। पहिलो कुरो हाम्रो त कम्पाउन्डै सानो छ, त्यहाँको चाहिँ क्यापासिटी चाहिँ लगभग लगभग 45-50 जनाको हो, 127 जना चाहिँ व्यक्तिहरू त्यहाँ बसिरहेका छन् भाइहरू। र त्यहाँ लगायत खानेपानीका समस्याहरू पनि रहेछन्, फ्यानका समस्याहरू, अब यो गर्मी बढ्दै गएसँगै सुत्ने ठाउँको अभावका कुराहरू, लगभग लगभग यी कुराहरू सबैको त्यहाँ समस्या रहेछ। र त्यो समस्या चाहिँ विभिन्न निकायहरूबाट, विभिन्न चाहिँ सरकारी संस्थाहरूबाट, गैर सरकारी संस्थाहरूबाट चाहिँ पटक पटक अनुगमन हुन जाँदा चाहिँ हिजो पनि एउटा अनुगमन टोली आएको रहेछ, आज पनि अर्को अनुगमन टोली आयो। ती अनुगमन टोलीहरू पटक पटक आउँदा चाहिँ उहाँहरूलाई हामीलाई जिस्क्याउन आए जस्तो लाग्यो। हामीलाई पटक पटक आउनुहुन्छ, सोध्नुहुन्छ, अवस्था के छ भन्नुहुन्छ, ल तपाईँहरूको हाम्रो सुनवाई हुन्छ भन्नुहुन्छ, तर लगभग लगभग निरन्तर 2-3 वर्षदेखि भनौँ अब यो समस्या चाहिँ हालसम्मलाई जस्ताको तस्तै रूपमा रहेको छ। त्यही भएर चाहिँ हामीलाई जिस्क्याउन आए जस्तो लाग्यो। हामीलाई प्रशासनले चाहिँ यो बाल सुधार प्रशासनले पनि केही कुराहरू पनि गर्दैन, जुन पाउनुपर्ने न्यूनतम सुविधाहरू पनि हामीलाई चाहिँ दिएको छैन। एउटा बालबालिकाहरूले बाल सुधार गृहमा पाउनुपर्ने सुविधाहरूबाट चाहिँ हामी वञ्चित भएका छौँ भन्ने त्यो कुराहरू चाहिँ गर्दै जाँदा उहाँहरू एक्कासी आवेगमा आएर चाहिँ अलिकति हल्ला गर्नुभयो, भेला जम्मा हुनुभयो र तत्कालै हाम्रो त्यहाँको हाम्रो सुरक्षाकर्मी टोली खटिएको हुन्छ। त्यो टोलीले चाहिँ हामीलाई खबर गरे पश्चात हाम्रो पनि लगभग म आफै पनि त्यहाँ खटिएको थिएँ। यहाँ चाहिँ वडा प्रहरी कार्यालय बिर्ताबाट इन्सपेक्टर साहब तत्कालै पुगेर र त्यो उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर काउन्सिलिङ गऱ्यौँ। तोडफोड त भएको छैन, लगभग एउटा लगाएको तालामा चाहिँ उहाँहरूले ताला फुटाउन चाहिँ कोसिस चाहिँ गर्नुभएको थियो, तर त्यो केही पनि क्षति हुन पाएन। हामी तत्कालै पुग्यौँ, किनकि हाम्रो डिस्टेन्स पनि वडा प्रहरी कार्यालय बिर्ता र त्यहाँको डिस्टेन्स पनि नजिकै पनि छ र त्यहाँको टोलीले हाम्रो सुरक्षाकर्मीले खबर गर्ने बित्तिकै हामी एकदमै तत्कालै त्यहाँ पुगेर लगभग केही पनि हुन पाएन। र पछि भाइहरूलाई चाहिँ एकछिन उनीहरू आवेगमा थिए, उनीहरूलाई काउन्सिलिङ गरेर सम्झाइ बुझाइ गरेपछि पछि हाम्रा मागहरू यी छन् भनेपछि हामीले तत्कालै प्रमुख जिल्ला अधिकारीज्यूलाई खबर गऱ्यौँ। प्रमुख जिल्ला अधिकारीज्यू आएर उहाँहरूले टिपेका हाम्रा यी समस्याहरू छन् भनेपछि ती समस्याहरूलाई चाहिँ उहाँहरूले सम्बोधन, प्रमुख जिल्ला अधिकारीज्यूले पनि उहाँहरूलाई चाहिँ सम्बोधन गर्नुभयो र गरे पश्चात चाहिँ भोलि यसै विषयमा चाहिँ 10:30 बजे प्रमुख जिल्ला अधिकारीज्यूको कार्यकक्षमा त्यहाँको प्रशासन र सरोकारवाला निकायहरूसँगको चाहिँ एउटा मिटिङ पनि छ। कति हामीले सुधार गर्न सक्छौँ, प्रशासनिक खर्च कति छ, त्यो खर्चलाई नपुगेमा हामीले चाहिँ को कोसँग चाहिँ सहयोग मागेर भए पनि उहाँहरूका चाहिँ समस्याहरूलाई समाधान गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ सायद भोलिको त्यो मिटिङबाट केही पक्कै पनि आउनेछ। र अहिले चाहिँ उहाँहरू शान्तपूर्ण अवस्थामा हुनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ, तपाईँहरूले यो चाहिँ तोडफोड हुलदङ्गा गर्ने भन्दा पनि तपाईँहरूका समस्यालाई समाधान गर्न हामी चाहिँ अग्रसर छौँ। हामी सम्बन्धित निकायमा तत्तत् निकायसँग चाहिँ हामी समन्वय सम्पर्क गरेर गर्नेछौँ भनेपछि उहाँहरू अहिले शान्त रूपमा बसिरहनु भएको छ।